बौद्ध मार्गीहरूले एक विज्ञप्ति जारी गर्दै बुद्धको जन्मस्थल लुम्बिनीको भैरहवामा भएको बुद्धको मूर्ति तोडफोडको बारे र गरेको भन्दै भर्त्सना गरेका छन्। भैरहवामा बुद्ध मूर्ति तोडफोड हुनु विश्वकै बौद्ध धर्मावलम्बीहरूका लागि दुखद र खेदजनक भएको र बौद्ध धर्मावलम्बीको धार्मिक आस्थामाथि चोट पुगेको विज्ञप्तिमा जनाइएको छ। धार्मिक आस्थामाथि नै आघात पुर्याउने किसिमले भएको यस्ता गतिविधि सरकारले नियन्त्रण गर्ने दायित्व भएको भन्दै सम्पूर्ण बौद्ध धर्ममा विश्वास गर्ने विश्वका मानिसहरूमा समेत यस्ता कार्यको भर्त्सना गर्न अपिल गरिएको छ।
बौद्ध मार्गीहरूको आस्थामा विभिन्न बहानामा प्रहार गरिएका छन् भने स्वयं बौद्ध दर्शनलाई बदनाम गर्ने, दुष्प्रचार गर्ने, धार्मिक अनास्था फैलाउने कुचेष्टा भइरहेका छन्। यसै क्रममा केही समय अघि मात्रै भगवान गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीको भैरहवामा मूर्तिको तोडफोड गर्ने जस्ता अमानवीय कार्य हुनु विश्वकै बौद्ध मार्गीहरूको लागि दुःखद घटना हो, जसले बौद्ध मार्गीहरूलाई गहिरो चोट पुगेको छ।
बौद्ध दर्शनलाई नै बदनाम गर्ने हेतुले धार्मिक आस्था फैलाउने कामको र अनास्था फैलाउने कामको भएको भन्दै विभिन्न 36 गुम्बाहरूले विज्ञप्ति जारी गरेका हुन्। विज्ञप्तिमा बौद्ध स्तूपा र लुम्बिनी जस्ता पवित्र स्थानमा धरना, जुलुस, आन्दोलन लगायतका अवाञ्छित गतिविधिलाई रोक्न र विश्व सम्पदा सूचीमा राखिएका सम्पदामाथिको प्रहार रोक्न माग गरेका छन्।